विदेशमा ठगिएका, अलपत्र परेका र बेचिएकाहरूको पीडालाई सकेसम्म समेट्ने र समाधान गर्ने हाम्रो कोसिस रहन्छ। यस परिप्रेक्ष्यमा दर्जनौं चेलीहरूलाई हाम्रो पहल र विभिन्न सहयोगमा हामीले स्वदेश ल्याउन सफल भएका छौँ। यो प्रयास पर्याप्त छैन, तर अझै पनि विदेशमा अलपत्र चेलीहरू हामीलाई सम्झिनुहुन्छ। आफ्नो स्रोत साधनले भ्याएसम्म हामी तपाईहरूको उद्धारमा लागि पर्दछौँ। केही दिन अघि सामाजिक सञ्जालमा ओमानबाट एउटी चेलीले मद्दतका लागि आग्रह गरेको भिडियो सार्वजनिक भएछ र हाम्रा धेरै दर्शकहरूले हामीलाई पठाएपछि हामीले त्यो भिडियो हेऱ्यौँ र त्यो सँगै ओमानमै मेनपावरले अलपत्र पारेको भनिएका नेपाली दाजुभाइहरूको सन्देश पनि हामीलाई आएको छ। यी चेलीको म्यासेज र अलपत्र युवाहरूले उद्धारका लागि गरेको आह्वान हेरौँ र त्यसपछि यस विषयमा हामीले के गर्यौँ, के गरिरहेका छौँ र उहाँहरूका लागि के गर्न सकिन्छ भन्ने बारेमा हामीले केही कामहरू गरिसकेका छौँ। केही कुरा तपाईँहरूलाई बताउन बाँकी नै छ। सबभन्दा पहिला यी दुईवटा समस्याहरू सहितको यो रिपोर्ट हेरौँ र त्यसपछि यस बारेमा कुराकानी गरौँ।
वैदेशिक रोजगारीमा जाने क्रममा दलालबाट बेचिएर ओमान पुगेकी एउटा युवतीले आफू फसेको विषयमा आफै भिडियो रेकर्ड गरेर सामाजिक सञ्जाल मार्फत हामीलाई पठाएकी छिन्। पहिले उनलाई दलालले दुबई स्थित कम्पनीमा काम गर्ने भनेर लगे पनि अहिले उनलाई ओमनमा 1500 डलरमा घरेलु कामदारका रूपमा बेचेको रहेछ। काम निकै गाह्रो भएपछि उनले आफूलाई लैजाने कम्पनीलाई भन्दा 4वटा घर परिवर्तन गरिदियो।
मलाई दलालले यहाँको 1500 रियलमा बेचेको रहेछ। अहिले उनीहरू मेरो कन्ट्याक्टमा छैन।
दुबई भनेर आएको थियो, तर म चाहिँ यहाँ ओमनमा, मलाई चाहिँ ओमनमा बेचियो। अहिले मैले यहाँ चारवटा घरमा काम गर्नुपर्छ।
यसपछि भागेर दूतावासमा पुगेकी उनलाई दूतावासका कर्मचारीले फेरि उही घरमा फर्काइदिए।
एम्बेसीको नम्बर पठाएपछि मैले एम्बेसीमा कल गरेँ। एम्बेसीमा कल गर्दाखेरि उहाँहरूले केही पनि भन्नु भएन। त्यही पनि म भागेर एम्बेसी गएँ, म काम गर्न नसक्ने भएर। फेरि एम्बेसीको म्याडमहरूले मलाई पठाइदिनु भयो त्यही घरमा।
उनी बिरामी परेर अस्पताल हुँदा समेत घरबेटीले उनलाई कुटपिट गर्ने गरेको उनको गुनासो छ। श्रीमान कारागारमा रहेको बताउने उनका घरमा रहेका साना सन्तानको लागि पठाएको रकम समेत बीचमा खाइदिने गरेका छन्। तिनी सन्तानको भविष्यको लागि विदेशी उनीहरूको मुख देख्न पाऊँ भन्दै याचना गरिरहेकी छिन्।
म मर्न चाहदिनँ यहाँनिर। मेरो सानो सानो छोराछोरी छन्, तिनीहरूको मुख हेर्नुपर्छ मैले। र म जसरी भए पनि नेपाल निस्किन चाहन्छु।
मैले धेरैभन्दा धेरै दुःख पाइराखेको छु। खाना छैन, मेरो दुईवटा छोराछोरी छ, मेरो बुढो पनि घरमा हुनुहुन्न। बुढो अहिले 7-8 वर्ष भइसक्यो विराटनगर कारागारमा हुनुहुन्छ।
यस्तै विदेशमा नेपाली महिलाहरूको मात्र होइन, रोजगारीका लागि विदेशीका धेरै पुरुषहरूको अवस्था पनि उस्तै छ। अनेस्ट ओभरसिज प्राइभेट लिमिटेड मार्फत ओमानको मुबारकबादी हेभी मोडर्न ट्रेड कम्पनीमा पुगेका 20 जना नेपाली कम्पनीले काम नदिएर अहिले अल्पत्र पारेको छ। 120 रुपियाँ ओमान रियल स्यालेरी भनेर स्काफोल्डिङको लागि पुगेका उनीहरूलाई अहिले कम्पनीले न काम दिएको छ न खाना बस्न नै दिएको छ।
बाख्राकै खोरमा नै, त्यसमै साइडमा यतापट्टि खोरमा उतापट्टि बाख्रा बस्छ, यतापट्टि मान्छेलाई राखेको अवस्था छ। सो कारणले गर्दाखेरिमा उहाँहरूलाई अहिलेसम्म एक रुपियाँ पनि पैसा नपाएको अवस्था हो। खाना बस्नलाई असुविधा, टोटल्ली 100% असुविधा भएको कारणले गर्दाखेरि उहाँलाई छिटोभन्दा छिटो उद्धार गरिदिनु हुन।
उनीहरूलाई अहिले बर्खा हुने स्थानमा बाख्राको खोरसँगै राखेको छ। यसरी रोजगारीको लागि विभिन्न मुलुकमा पुगेका नेपालीहरूको अवस्था बिजोग छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ अनेस्टी ओभरसिजका अध्यक्ष अब्दुल जब्बार। म उहाँलाई स्वागत गर्न चाहन्छु। अब्दुलजी नमस्ते, स्वागत छ तपाईँलाई।
स्वागत, धन्यवाद सर, नमस्कार।
तपाईँले पठाउनुभएका युवाहरू ओमानमा अलपत्र परेका छन्, तपाईँले प्रमिस गर्नुभएको, साइन गर्नुभएको रकम दिनुभएको छैन। यसरी युवाहरू अलपत्र पर्दाखेरि तपाईँको आफ्नो जिम्मेवारी हुँदैन? के भइरहेको छ, के गर्दै हुनुहुन्छ तपाईँ?
सर, यसमा अब तपाईँलाई अलिकति मतलब क्लियर म के गरिदिउँ भने है, हामी निरन्तर यो समस्याको समाधान गर्नुप्रति हामी लागिरहेका छौँ होइन।
हजुर हजुर
अनि अर्को कुरो के छ भने हामीले कम्पनीको जुन हाम्रो म्यानेजर हुनुहुन्छ उहाँ यो ओमानको, उहाँलाई हामीले ओमान दूतावासमा पनि हामीले पठायौँ।
हजुर हजुर हजुर
है।
हजुर
पठाइसकेपछि उहाँको हाम्रो जुन एम्बेसडर हुनुहुन्छ उहाँसँग पनि उहाँले एउटा कमेन्ट के गर्नुभएको छ भने एक हप्ताभित्र मैले केटाहरूलाई सेटलमेन्ट गर्छु, स्यालेरी दिन्छु, एभ्रिथिङ जति पनि प्रब्लम छ सबै म सल्भ गर्छु भनेर उहाँले एउटा कागज पनि गराउनु भएको छ।
हजुर, कम्पनीले, जुन कम्पनीमा तपाईँले पठाउनु भएको थियो कम्पनीले।
हजुर हजुर,
हजुर
त्यो भएको छ।
हजुर
अनि हामी पनि यहाँबाट बारम्बार उहाँसँग कुरो गरिरहेका नै छौँ हामीले कम्पनीको म्यानेजरसँग है।
हजुर।
र
तर यति लामो समय भइसक्यो, उहाँहरू गएको कति भइसक्यो, त्यो जब त्यो कम्पनीले आफूले प्रमिस गरेको पैसा दिन सक्दैन र भने तपाईँ एग्रिमेन्ट किन गर्नुहुन्छ, किन झुक्याउनुहुन्छ मान्छेहरूलाई? उनीहरू झुकिने थिएनन्, आफ्नै देशमा बस्थे, झुकिए नि। अब अहिले आएर तपाईँहरू हुन्छ गर्नुहुन्छ होला, तर कति कति समय भयो उहाँहरू जानुभयो, कति कति समय भयो? आफ्नो देशका युवाहरूलाई यसरी विदेशमा बिचल्ली बिजोगमा राख्न त भएन नि।
होइन सर, हाम्रो कदापि त्यो मनसाय होइन।
हजुर
हाम्रो दाजुभाइहरूलाई, नेपाली दाजुभाइहरूलाई हामीले विदेशमा पठाएर बिचल्ली गरेर होइन उहाँहरूको हाम्रो आँसु लाग्छ होइन।
हजुर,
हामी त्यो कदापि हामी चाहँदैनौँ। हामी यो चाहन्छौँ कि कुनै पनि युवाहरू नेपालबाट जाउन्, उहाँ सुरक्षित रहन् होइन, जुन एग्रिमेन्ट हुन्छ त्यो अनुसार उहाँहरूले सबै मतलब सुविधाहरू पाउन् भन्ने हाम्रो पनि धारणा हुन्छ, उहाँहरूको पनि धारणा हुन्छ।
ठिक छ सर, यो धारणा चाहना मिलेन, तपाईँको भनाइ र गराइमा मिलेन, त्यो हामीले देखाइसकेका छौँ। जुन अनेस्टी, तपाईँको कम्पनीको नाम चाहिँ अनेस्टी रहेछ, त्यो अनेस्टी कागजमा गर्नुभएको अनेस्टी व्यवहारमा देखिएन। एनिवेज, कहिलेसम्म गर्नुहुन्छ? तपाईँले एक हप्ता भन्नुभएको छ, के प्रमिस गर्नुहुन्छ? तपाईँ लाइभ टेलिभिजनमा हुनुहुन्छ, यो कार्यक्रम देश विदेशमा दर्शकहरूले हेर्नुहुन्छ र उहाँहरूले पनि कुरेर बसिरहनु भएको छ। अब मलाई छोटकरीमा बताउनुहोस्, उहाँहरूको उद्धार कहिले गर्नुहुन्छ? उहाँको अथवा त्यही दिने हुने काम अगाडि गर्नुभएको कामको पैसा कसरी दिनुहुन्छ, के गर्नुहुन्छ, कसरी कहिलेसम्म सेटल गर्नुहुन्छ, यो बताउनुहोस् छोटकरीमा।
म तपाईँलाई एकदम छोटकरीमा म के भन्न चाहन्छु भने सर है, हामी मतलब निरन्तर हामी यस विषयमा हामी एकदम गम्भीरपूर्वक हामी लागिरहेका छौँ।
हजुर
यदि प्रब्लम एक हप्ताको टाइम दिएको छ कम्पनीले हामीलाई र कम्पनीले एमबिसीसँग पनि त्यही नै कमेन्ट गरेको छ र हामीसँग त्यही नै गरेको छ।
हजुर
यदि एक हप्ताभित्र प्रब्लम सल्भ भएन भने सायद म नै आफै गएर भए पनि यो प्रब्लममा सल्भ गर्ने तपाईँको यही मतलब तपाईँको त्यो न्युज 24 मार्फत म एउटा तपाईँलाई विश्वास दिलाउन चाहन्छु है।
हजुर, हस्, धन्यवाद। यति नै हामीले चाहेको अब्दुलजी, हामीले यति नै चाहेको।
यदि तपाईँको एक हप्ताभित्र।
म तपाईँसँग अहिले बिदा माग्छु, किनभने योभन्दा धेरै कुराहरू गर्दाखेरि त्यहाँ ती युवाहरूले हामीलाई पठाएका पीडाहरूको पुनरावृत्ति हुन्छ, उनीहरूले पाएको दुःखहरू सम्झिन्छन्, ती म्यासेजहरूको ध्यान आउँछ र त्यसपछि यो कन्भर्सेसन तपाईँको र मेरो यो अहिलेको हाम्रो यो कुराकानी यो मोडमा रहँदैन, यो अर्कै मोडमा जान्छ। एन्ड हामी त्यस्तो चाहँदैनौँ। चाँडोभन्दा चाँडो आफूले बोलेको कुरा पुरा गर्नुहोला र यी युवाहरूलाई आफूले प्रमिस गरेको रकम दिनुहोला अथवा नसके स्वदेश ल्याउनुहोला, जसरी हुन्छ यसलाई समाधान गर्नुहुन्छ होला। केही समय अगाडि मैले ओमानका लागि नेपाली राजदूत महामहिम शर्मिला ढकाल पराजुलीसँग कुराकानी पनि गरेको थिएँ र उहाँले पनि यसमा पहल गर्छु भन्नुभएको छ। विशेष गरी यस अगाडि आएको भिडियोलाई धेरै दर्शकहरूले मलाई ट्याग गर्नुभएको छ, मैले हेरेको छु र यस भिडियोका बारेमा जो महिला जसले आफ्नो पीडा पोख्नुभयो उहाँको विषय पनि मैले महामहिम राजदूतलाई जानकारी गराएको पनि दर्शकहरूलाई जानकारी गराउन चाहन्छु र चाँडोभन्दा चाँडो हामी अन्य चेलीहरूलाई झैँ उहाँलाई पनि स्वदेशमा स्वागत गर्न तत्पर भएर बसेका छौँ। हामी आशा गर्दछौँ छिटोभन्दा छिटो उहाँको पनि उद्धार हुनेछ।